प्रहरी समायोजन लगायतका कुराहरू सम्पन्न गर्नका निम्ति हामीले बारम्बार आग्रह गर्दा पनि व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धमाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निमित्त हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ र हामी सम्मानित चाहिँ सर्वोच्च अदालतमा 4 गते हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ र त्यसमा प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएका छौँ र सम्मानित सर्वोच्च अदालतले 10 गते चाहिँ पेशी चाहिँ कायम गरेको छ र मलाई आस्था छ हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतले संविधानको चाहिँ अक्षरशः पालना गर्नका निमित्त उहाँको निर्देशन आउनेछ र अहिले जो चोर बाटोबाट सङ्घीय सरकारले जो प्रहरी भर्ना गर्न खोज्दैछ त्यसलाई रोक्छ